आवश्यकतालाई समाधान गर्न सक्छ।
खैर, यो राष्ट्रिय राजनीतिका कुराहरू थियो। अब हामी एकछिन फेरि आफ्नो निर्वाचन क्षेत्रतिर फर्कन चाहन्छौँ।
हजुर
अहिले तपाईँले यति दिन घुमिँदै गर्दा तपाईँमाथि आएका अथवा उम्मेदवारमाथि आएका विभिन्न प्रश्नहरू कि त्यहाँ अवसर नपाएर नेपाली कांग्रेसमा अहिले रासोपामा अवसर लिन आउनुभएको छ, फेरि फर्कनुहुन्छ कि त्यहाँ केही भएन भने फर्किने, त्यस्तो अवस्थाहरू प्रश्नहरू जनताहरूबाट हामीलाई त सोधिरहेछन्, तपाईँहरूलाई सोध्नु भएको छ कि नै?
हजुर हजुर। होइन, सोध्नु भएको छ, कतिपय ठाउँमा चाहिँ सोध्नु भएको छ र त्यो प्रश्न जायज पनि छ, त्यसलाई नजायज प्रश्नको रूपमा हामीले लिँदैनौँ। किन भन्दाखेरि मैले अघि नै तपाईँलाई भने, राजनीतिक दल भनेको सार्वजनिक सम्पत्ति हो, सार्वजनिक चासोको विषय हो र हिजो हामी कुनै एउटा दलमा आबद्ध भएर यो समाजको लागि, यो देशको लागि केही गर्नुपर्छ भनेर हामी आबद्ध थियौँ र अहिले चाहिँ हामी समयको नरेन्द्र कुमार गुप्ताको उम्मेदवारी एउटै कारणले हो, जेएनजीको मागलाई, जेएनजीको मर्मलाई सम्बोधन नेपाली कांग्रेसमा रहेर गर्न सकिँदैन र यो परिवर्तनको संवाहक हामी पनि बन्नुपर्छ भनेर मात्र चाहिँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा अस्ति पार्टी सभापति रवि लामिछानेजी यो जिल्लामा आइराख्दाखेरि उहाँले भन्नुभएको हो, यो उहाँले एकदम भन्नुभएको छ कि उहाँहरू चाहिँ यो पार्टीमा अवसर लिनुभन्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले योग्य व्यक्ति खोज्दै जाँदाखेरि हामीले यो जिल्लामा यो दुईवटा योग्य व्यक्ति पायौँ। निर्वाचन क्षेत्र नम्बर 1 मा विक्रम खनाल, निर्वाचन क्षेत्र नम्बर 2 मा नरेन्द्र गुप्ता। उहाँको हामीले नरेन्द्र गुप्ता यो 2074 सालमा उहाँ मेयर निर्वाचित भइसकेपछि गरेको कामहरूको हामी स्टडी गऱ्यौँ, हामीलाई योग्य व्यक्ति लाग्यो। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ आफ्नो प्रतिनिधिको रूपमा अहिले यो प्रतिनिधि सभा निर्वाचनमा चाहिँ नरेन्द्र कुमार गुप्तालाई अगाडि सार्यो। अब 2079 सालमा बनेको पार्टी र अहिले 2082 सालमा यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीप्रति जुन आम पब्लिकको विश्वास छ, यो भीम छ, कल्पना गरौँ कुनै 2079 सालमा बनेको पार्टी 2082 सालमा आइराख्दाखेरि त अन्तबाट त आम पब्लिक त आउने त होइन, कुनै फरक ग्रहबाट आउने त होइन। त्यही व्यक्ति जो हिजोको दिनमा अन्य दलमा आबद्ध थिए र होइन यो देशको निकासको लागि चाहिँ अब हामी परिवर्तन हुनैपर्छ, अब चाहिँ हामी यो नेताहरूको चाहिँ भ्रममा पर्नुहुन्न भनेर लागिसकेपछि अहिले त्यही हिजो कोही कांग्रेसमा होला, कोही एमालेमा होला, कोही माओवादीमा होला या कुनै अन्य दलमा होला, तिनै व्यक्तिहरूले त अहिले चाहिँ होइन हामीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्नुपर्छ, भोट दिनुपर्छ भनेर बोलिराख्दाखेरि नै यो भीम बनेको हो, कुनै फरक ठाउँबाट आएका व्यक्ति त होइनन्। त्यसले गर्दाखेरि हेर्नु, समाजमा निर्विकल्प केही पनि छैन, हरेक चिजको विकल्प छ र समय अवस्था अनुसार सिचुएसनले नेता पनि जन्माउँछ होइन। अनि तिनी कुराहरू हुन्। अनि हामीले यो चिजलाई चाहिँ मजाले चाहिँ चिर्या पनि छौँ।
जस्तो अब ठिक छ, अब यो राष्ट्रिय राजनीतिसँगै जोडेर उम्मेदवारका आफ्ना कुराहरू, जेनजीका मागहरू सम्बोधन गराउनेतिर भइराख्दा केही जनजीविका र केही जिल्लाका र आफ्नो क्षेत्रका केही एजेन्डाहरू पनि अब उम्मेदवारजीले नै अब सार्वजनिक गर्नुभएको छ।
हजुर हजुर।
ती कुराहरूलाई पनि विश्वास दिलाउने काम तपाईँहरूबाट जुन भइरहेछ, कतिको विश्वस्त भइरहेछन् त्यसमा?
होइन, विश्वस्त छन्। किन विश्वस्त छन् भन्दाखेरि हाम्रो उम्मेदवार नरेन्द्र कुमार गुप्ताजी रामग्राम नगरपालिकाको नगर प्रमुख हुँदाखेरि उहाँले जुन नीतिगत रूपमा पनि केही राम्रा कामहरू गर्नुभएको छ, उहाँले सकेसम्म चाहिँ यो क्षेत्रको, यो उहाँको जुन कार्यक्षेत्र थियो रामग्राम नगरपालिका, यहाँको विकासको लागि, मेन ग्रामीण विकासको लागि, स्वास्थ्यमा, शिक्षामा उहाँले गरेको जुन कामहरू छ, एउटा उदाहरणको लागि नरेन्द्र कुमार गुप्ताजी मेयर हुँदाखेरि उहाँले शिक्षा नीतिमा एउटा चाहिँ नीति ल्याउनु भएको थियो। सामुदायिक स्कुलको चाहिँ व्यवस्थापन समितिको अध्यक्ष हुनलाई शैक्षिक योग्यता उहाँले तोक्नु भएको थियो। अहिलेको मेयरले त्यो हटाए। त्यो भनेको त के देखाउँछ भन्दाखेरि उहाँको इन्टेन्सन त राम्रो थियो नि त, होइन? अब एउटा प्राइभेट स्कुलको हेडमास्टर हुनलाई चाहिँ एउटा योग्यता चाहिन्छ, शिक्षक हुनलाई योग्यता चाहिन्छ र त्यो शिक्षक त्यो स्कुललाई व्यवस्थापन गर्नको लागि त जो व्यवस्थापन समितिको अध्यक्ष हो, राजनीतिक भागबण्डामा चाहिँ व्यवस्थापन समितिको अध्यक्ष बन्छ, त्यही होइन हाम्रो ट्रेड। तर त्यसमा पनि केही राम्रो गर्न सकिन्छ भनेर उहाँले त एउटा योग्यता त तोक्नुभयो नि त। त्यो भनेको त शिक्षालाई कसरी अगाडि लैजाने भन्ने त उहाँको त्यो इन्टेन्टले देखायो, त्यो कामले देखायो। त्यसपछि उहाँले स्वास्थ्यमा गरेका कामहरू जस्तो 13वटा सामुदायिक स्वास्थ्य केन्द्रहरू चाहिँ उहाँको पालामा 5 वर्ष कार्यकालमा 2 वर्ष कोरोनामै बित्यो, तर 3 वर्षमा उहाँले 13वटा स्वास्थ्य केन्द्र त यहाँ त बनाएकै हो नि, भवन त छँदैछ नि, तपाईँहरूकै अगाडि छ होइन।
अच्छा,
पाली क्याम्पस भनेको यो जिल्लाको सबभन्दा जेठो क्याम्पस हो। तपाईँ पनि त्यहीँबाट पढ्नु भएको, खैर म त पढाएको छैन त्यहाँ, तर हजुर त्यहीँबाट पढायो। अब यो पाली क्याम्पस यो जिल्लाको सबभन्दा जेठो क्याम्पस, तर अहिले त्यो क्याम्पस के हो भन्दाखेरि जो हाम्रो बुहारीहरू छन्, जो हाम्रो चेलीहरू छन्, जसका घर परिवारले चाहिँ परिस्थितिले बाहिर गएर अध्ययन गर्न जाने वातावरण छैन र अत्यन्त न्यून वर्गका चाहिँ जो जो छ त्यसको लागि त्यो क्याम्पस हो। हेर्नुहोस् न, आम गरिब परिवारका लागि हो नि त त्यो क्याम्पस, जो यो परासी छोडेर अन्त जान सक्दैन। अनि जहाँ सबभन्दा बढी चेली बेटीहरू पढ्छन्, बुहारीहरू पढ्छन्, अनि महिला शिक्षित भयो भने अनि घर परिवार शिक्षित हुन्छ भनेर हामी चाहिँ सोच्छौँ। तर उहाँ तपाईँले टाइमलाइन निकाल्नुभयो भने त्यो पाली क्याम्पसको स्थापना कालदेखि हालसम्म भने नरेन्द्र कुमार गुप्ताको पालामा त्यहाँ सबभन्दा बढी चाहिँ त्यो क्याम्पसलाई स्तर उन्नति गर्ने काम चाहिँ भएको छ। यो टाइम लाइन निकाल्नुहोस्, एकपल्ट एनालाइसिस गर्नु भने छर्लङ्ग। त्यसले गर्दाखेरि शिक्षा मुख्यतः विकासको लागि चाहिने शिक्षा र स्वास्थ्य, उहाँको यो दुईवटा उदाहरण मात्र दिएँ। तपाईँको परासीको हाट बजार व्यवस्थापन होइन, सहरी विकासबाट चाहिँ र वर्ल्ड ब्याङ्कसँग समन्वय गरेर यहाँको बाटोघाटो बनाउने काम। एकपटक उहाँ मेयर नहुँदाखेरि वार्ड नम्बर 14 र 18लाई यो परासी सदरमुकामसँग जोड्ने बाटो र उहाँ मेयर भइसकेपछि 3 वर्षमा भएको विकास त आम पब्लिकले देखेकै छ नि त, त्यही होइन। त्यसले गर्दाखेरि चाहिँ आम पब्लिकलाई चाहिँ उहाँले गरेको विकासको कामहरू देखेर सबैले स्थानीय तह भइसकेपछि, स्थानीय सरकार भइसकेपछि यो 3टा पालिकामा 4वटा 7वटा पालिका हामी कहाँ छन् कम्पेयर पनि त गर्छन् त मतदाताले।
तर एउटा आरोप पनि लाग्ने गरेको छ नि, उहाँ एउटा उहाँकै कार्यकालमा ठुलै बाढी आएको थियो परासीमा।
हजुर हजुर।
त्यो बाढीको बेला उहाँ चाहिँ बाढी पीडितको सम्पर्कमा जानु भएन, सम्पर्क त्यस्तो खालको स्थानीयको आरोप रहेको छ। अनि अहिले फेरि सांसद बनाउँदा फेरि क्षेत्रका जनता छोडेर काठमाडौँ केन्द्रित हुन् कि भन्ने पनि त प्रश्न आइराखेको छ।
अब दैविक प्रकोप होइन, अहिले त हामीले के भन्छन् त्यति बेला दैविक प्रकोप, अहिले नयाँ टर्म के आउँछ भन्दाखेरि विपद व्यवस्थापन। त्यो दैविक प्रकोपबाट जुन स्थिति चाहिँ सिर्जना हुन्छ, यदि त्यसमा चाहिँ हामीले कति आफूलाई बचाउन सक्छौँ, कति धनजनको क्षतिलाई हामी न्यूनीकरण गर्न सक्छौँ, त्यसैलाई चाहिँ अहिले टर्म भनेको विपद व्यवस्थापन। आइपऱ्यो भने त्यसलाई चाहिँ कसरी म्यानेज गर्ने, कसरी ट्याकल गर्ने कुराहरू हो। अब तपाईँ हाम्रो कसैको यो नियन्त्रणको विषय पहिरो होइन, त्यही भएर चाहिँ अनि बाढी चाहिँ रहेन। अब सम्पर्क समन्वयमा कस्तो छ भन्दाखेरि अब हरेक स्थानीय सरकारमा यो एउटा युनिटै छ विपद व्यवस्थापन शाखा, रेस्पोन्स त्यसले गर्ने हो। र कार्यपालिका वा नगर प्रमुखको काम के हो भन्दाखेरि निर्णय गराउने, नीति नियम बनाउने, उहाँले चाहिँ कार्यपालिकाबाट प्रोग्रामहरूलाई इन्डोर्स गर्ने र त्यसलाई इम्प्लिमेन्ट गर्ने काम त त्यो युनिटको हो। र त्यो डिजास्टर आउँदाखेरि चाहिँ कतिपय कुरा के हुन्छ भन्दाखेरि हामी कहाँ समन्वय गर्नुपर्ने हुन्छ विभिन्न युनिटसँग। रेड क्रस छ, दैविक प्रकोपमा काम गर्ने संस्था, त्यसपछि चाहिँ अब त्यो समितिको अध्यक्ष चाहिँ सिडिओ साहब प्रमुख जिल्ला अधिकारी हुन्छन्। अनि त्यो विभिन्न युनिटसँग समन्वय गर्दा र हामीसँग भएको स्रोत र साधनले कहिलेकाहीँ त्यसलाई रेस्पोन्स गर्नलाई अलि हामीले जुन लेभलमा चाहेर पनि गर्न नसकेको अवस्था चाहिँ हो, अपेक्षा बढी हो हुन्छ अनुसार चाहिँ भएन।
भनेको अपेक्षा बढी थियो, अपेक्षा धेरै भयो, तर त्यो अपेक्षाकृत उपस्थिति चाहिँ भएन।
त्यो के भन्छ भन्दाखेरि साधन स्रोतले पनि चाहिँ कहीँ न कहीँ म्याटर गर्छ। जस्तो मेरो इच्छा त छ, उहाँको इच्छा त छ, तर त्यो रिसोर्सले भेटाउँदैन, हाम्रो त्यो मेकानिजमले भेटाउँदैन भन्ने। जस्तो एउटा उदाहरण दिन्छु म तपाईँलाई, बाढी आयो र तपाईँ चाहिँ सपोज चाहिँ कुनै अब तपाईँ नै यो नगरपालिकाको प्रमुख हुनुहुन्छ, बाढी आयो वा कुनै दैविक प्रकोप आयो र रेस्क्यु गर्नलाई त तपाईँले त सक्नुहुन्न नि त। रेस्क्यु कसले गर्छ भन्दाखेरि सशस्त्रको युनिट, पुलिसको युनिटले गर्छ।
त्यो युनिटले
अनि त्यसपछि चाहिँ बाढी पर्दाखेरि फलानु चाहिँ यहीँ हुनुहुन्थ्यो तर उहाँले रेस्क्यु गर्न सक्नु भएन भने त भन्न अलि
होइन, ऊ त्यस्तो त होइन, रेस्क्यु गर्ने त रेस्क्यु टोलीले गर्छ, प्राविधिकले गर्छ, तर पनि जनताको भावना के हो भने मेरो मेयर हो भने मेरो उपस्थिति खोजेको हुन्छ।
टोली हुन्छ। उपस्थिति हो, उपस्थिति खोजेको हुन्छ। अब अपेक्षाकृत चाहिँ त्यो उपस्थिति नभएको हुन सक्ला, त्यो चाहिँ
जस्तो एउटा अब फरक सन्दर्भ, तपाईँ पनि त्यहीँको वासी हो, अहिले पालीनन्दन गाउँपालिकामा भक्सीपुरको एउटा पुल छ।
हजुर पुल छ।
मैले विगतमा पनि दुई तिन जति जुन बेला इलेक्सन आउँछ, निर्वाचन आउँछ, त्यो एजेन्डाहरू अहिले पनि त्यहाँ उठिरहेछ। त्यो होचो पुल छ वर्षौँदेखिको, भन्सारको मूल नाकासित जोडिन्छ, महत्त्वपूर्ण।
हजुर।
तर अहिले पनि त्यो सडक चाहिँ 4 लेनको भयो, तर पुल जस्ताको तस्तै त्यही होचो, जो चाहिँ अहिले भन्सारले पनि त्यस्ता भन्छ कि यो पुल पनि हाम्रो भन्सारको बाधक बनिरहेछ, ठुला सवारी साधनहरू नआउँदा भन्सार हाम्रो लक्ष्य भेटाउन मुस्किल छ। अहिलेको के छ, अहिलेको उम्मेदवारले हाम्रो त्यसलाई कसरी सम्बोधन गर्छ?
ल, यसलाई चाहिँ तपाईँले एकदम रेकर्ड गरेर राख्नुहोस् र यसलाई चाहिँ तपाईँले फ्ल्यासमा पनि बजाउनु होला, म आग्रह गर्न चाहन्छु। यो 5 वर्षभित्र त्यो पुल चाहिँ जसरी पनि बन्छ। एउटा कुरा यो चाहिँ मैले यहीँनिर उम्मेदवारको प्रतिनिधिको तर्फबाट यो कमिटमेन्ट भयो, हामीले हाम्रो बाचापत्रमा पनि लेखेका छौँ। त्यो स्पेसली त्यो पुल मात्र होइन कि त्यस्तो जुन कनेक्टिभिटीलाई सडक सञ्जाललाई जोड्ने छ त्यो पुल हामीले कहाँ कहाँ काम गर्नुपर्छ भौतिक संरचनामा त्यो हामीले गर्छौँ। तर पार्टिकुलर त्यो पुल चाहिँ किन पनि हामीलाई चाहिँ एकदम महत्त्वपूर्ण छ भन्दाखेरि भन्सारसँग कनेक्ट गरेको छ, सदरमुकामलाई कनेक्ट गरेको छ। र म 2046 सालमा जन्मिएको र त्यही बाटो मेरो मामा घर चाहिँ इन्डिया हो र त्यही बाटो समातेर म जन्मिँदादेखि चाहिँ आज मेरो जति वर्ष भयो नि त्यो पुल त्यस्ताको त्यस्तै छ। त्यो पुल अलिकति 4 फिट माथि चाहिँ बढाएको थियो कुन बेला जिल्ला विकास समितिको बेला चाहिँ, अनि केही राजनीतिक दलहरूले पहल गरिदिइसकेपछि त्यो त झन् अझ होस् तपाईँको चाहिँ त्यो कस्तो खालको एकदम पुरा यस्तो थियो कि त्यो पुल। अनि सामान्य बाढीमा पनि चाहिँ त्यहाँ जहिले पनि त्यो आवागमन चाहिँ ठप्प हुन्थ्यो। 4 फिट त तपाईँको चाहिँ अब जिल्ला समन्वय सरी जिल्ला विकासको संयन्त्र जुन बेला सर्वदलीय संयन्त्र थियो, यो 65 सालको जनआन्दोलन पछिको कुरा म तपाईँलाई भन्दैछु, त्यति बेला चाहिँ जिल्ला विकासमा सर्वदलीय संयन्त्र थियो। जिल्ला विकासमा सर्वदलीय संयन्त्रले त्यहाँ सबै लिडरहरूले केही पहल गरिदिएपछि थोरै 3-4 फिट चाहिँ माथि भयो। त्यसपछि 20-22 वर्ष भयो हेर्नुहोस्, अझ पनि त्यो पुलमा काम हुन सकेको छैन। अब अनि यहाँबाट हामीले कसलाई कतिपटक सांसद बनायो यहीँका मतदाताले होइन, त्यसपछि चेन्ज पनि गर्यो। अहिले हाम्रो चाहिँ त ध्रुवबहादुर प्रधानजी हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट, उहाँले पनि कमिटमेन्ट गर्नुभएको थियो, तर बन्न त सकेन पुल। त्यसले तर चाहिँ अब त्यो पुलले त हामीले त त्यसलाई चाहिँ जिस्काउँछौँ पनि, के जिस्किएर भन्छौँ यो एसियाको नमुना
होइन, त्यो जस्तो त्यो पुल पछि दर्जनौँ पुलहरू जिल्लामा बनेको छ, ठुल्ठुला पुल छ, त्यही मात्रै किन त्यो पुललाई के इन्टेन्सन छ?
बने हो बने।
विगतका प्रतिनिधिहरूले पनि कुरा उठाउने तर काम नगर्ने।
अब उहाँहरूको इन्टेन्सनकोमा त मैले चाहिँ त्यसरी टिप्पणी गर्न अलिकति सान्दर्भिक नहोला, तर चाहिँ यदि नियत भएको भए हाम्रा जनप्रतिनिधिहरूको त्यो पुल चाहिँ बन्थ्यो। नियत थिएन त्यही भएर बनेन, यति मात्र भन्नु।
अब कस्तो हो भने कतिपयको भनाइ त्यो रहस्यात्मक केही रहस्य छ, नत्र अरू त्यही प्रतिनिधिले अरू पुल बनाउन सक्ने, त्यसैलाई किन गर्न सके छैनन्, त्यसको भित्र के छ भने अहिलेको मान्यमा हाम्रो तपाईँको उम्मेदवार प्रतिनिधि भएर जानुभयो, त्यही रहस्यले उहाँलाई पनि छोप्छ कि भन्ने आशंका पनि एक खालको छ, आशा पनि छ उहाँले गर्नुहुन्छ कि भन्ने। तपाईँले अब यसलाई कसरी विश्वस्त गराउनुहुन्छ?
अब यस्तो छ, तपाईँले जुन रहस्यको कुरा गर्नुभयो नि, राजनीति गर्ने मान्छेले अब यो एकपटक हामी कहाँकै मान्यले बोलेको कुरा हो कि यहाँ पुल बनाइदिन्छु भन्छ नेताले, अनि त्यसपछि होइन यहाँ त नदी नै छैन नदी पनि ल्याइदिन्छु भन्छ के त्यो आम पब्लिकलाई। अब त्यही पुललाई नै भजाएर चाहिँ म आफ्नो राजनीति जोगाउँछु भन्ने यदि इन्टेन्सन पूर्व लिडरहरूको हो भने ए त अब केही भन्न सकिएन। तर मैले अघि नै भने नि, नियत भएको भए त्यो पुल बन्छ। अरू त केले छेक्छ रे, के भूत प्रेत केही छ र त्यसमा?
होइन, छैन, हो,
छैन नि। त्यही इन्टेन्सन हुनसक्छ। राजनीति गर्ने मान्छेको यो बनाइदियो भने एजेन्डा नै के रहन्छ, यही पुललाई एजेन्डा बनाएर जीवनभरि राजनीति गर्ने भनेदेखि त अब त्यो नेताको नियतमै खोट हो नि त, होइन? त्यसले गर्दाखेरि चाहिँ मैले त के भने भन्दाखेरि कतिपय बेला कस्तो हुन्छ भन्दाखेरि यदि तपाईँको नीति गलत छ र नियत सही छ भने काम चाहिँ नीति गलत भए पनि त्यही गलत नीतिबाट सही सही टेकेर सही काम गर्न सकिन्छ। तर नीति जति नै सही भए पनि तपाईँको नियत गलत छ भने जे गरे पनि लाग्दैन। त्यसले गर्दाखेरि यो नियतवश चाहिँ नबनाइदिएकै।
खैर।